दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा मन्त्रालयका पदाधिकारीहरूलाई बोलाएर सडक दुर्घटना न्यून गर्ने योजना बनाई तत्काल लागू गर्न निर्देशन समेत दिनुभएको छ। पछिल्लो समय सडक दुर्घटनाका खबर आउन थालेपछि यसको न्यूनीकरणका उपाय खोज्न प्रधानमन्त्री ओलीले सडक पूर्वाधार तथा गृह मन्त्रालयका पदाधिकारीहरूलाई सोमबार बोलाउनु भएको हो। गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ, गृह सचिव, भौगोलिक पूर्वाधार तथा यातायात सचिव, प्रहरी प्रमुख, ट्राफिक प्रहरी प्रमुख, सडक विभाग र यातायात व्यवस्था विभागका महानिर्देशक लगायतको समूहलाई प्रधानमन्त्रीले संयुक्त रूपमा निर्देशन दिनुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा भावुक रूपमा प्रस्तुत हुनुभएका प्रधानमन्त्री ओलीले पछिल्लो पटक सडक दुर्घटनामा भएका मानवीय क्षतिले आफूलाई निद्रा नपरेको भन्दै यसलाई तत्काल घटाउने गरी पूर्वाधार तथा सडक नियम पालना गराउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले निजी सवारी साधनको तुलनामा सार्वजनिक यातायात दुर्घटना हुँदा ठूलो धनजनको क्षति हुने औँल्याउँदै सार्वजनिक यातायातका चालकहरूलाई तालिम, लाइसेन्सको पूर्ण परीक्षण, सडक पूर्वाधार प्रयोगको अनुमतिमा गम्भीर परीक्षण गर्न निर्देशन समेत दिनुभएको छ।
दर्शकवृन्द, भारतमा नागरिकता संशोधन विधेयक विरुद्ध भएको प्रदर्शनका क्रममा 6 जनाको मृत्यु भएको छ। गत एक सातादेखि पूर्वोत्तर राज्यमा जारी आन्दोलनमा प्रहरीको गोली लागि 6 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। हिंसात्मक रूपमा अगाडि बढेको प्रदर्शनमा आइतबार पनि गुवाहाटी, डिब्रुगढ लगायत क्षेत्रमा हजारौं संख्यामा प्रदर्शनकारी सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरूको भिड नियन्त्रण गर्न प्रहरीलाई कठिन भएको थियो। प्रदर्शनकारीले राज्यका मन्त्री तथा नेताका घरमा निशाना बनाउन थालेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। असममा कार्यरत सरकारी कर्मचारीले नागरिक संशोधन विधेयक विरुद्ध कामकाज ठप्प पारेर डिसेम्बर 16 का दिन प्रदर्शनमा उत्रिने जनाएका छन्। असममा उक्त विधेयक विरुद्धको आन्दोलनलाई ठूलो संख्यामा रहेका नेपाली भाषी समुदायले पनि साथ दिएका छन्। बाहिरबाट आएका नेपालीलाई नागरिकता दिँदा भारतका विभिन्न भागमा वर्षौंदेखि बसोबास गरिरहेका रैथाने नेपाली भाषी गोर्खा समुदाय कर्नरमा पर्न सक्ने उनीहरूको धारणा छ। 3 दिन अघि लगाइएको कर्फ्यू स्थानीय प्रशासनले केही खुकुलो बनाए पनि आन्दोलनकारीले प्रदर्शनबाट पनि पछि नहट्ने बताउँदै आएका छन्। भाजपा सरकारले विधेयक पारित गरेपछि आसाम, त्रिपुरा, पश्चिम बङ्गाल, मुम्बई लगायतका भारतका विभिन्न राज्यमा आन्दोलन अझै पनि जारी छ।